नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। हाम्रो टिभी नेपाललाई यति धेरै माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशमा सफल प्रदर्शनपछि हिरो नम्बर 1 युरोपको दर्जनौं देशमा प्रदर्शन हुँदै नायक जयकिशन बस्नेतले निर्माण एवं निर्देशन गरेको पछिल्लो चलचित्र हिरो नम्बर 1 नेपालमा सफल प्रदर्शनपछि विदेशमा पनि व्यापक माग भएको छ। नेपालका दर्शकहरूले अत्याधिक मन पराएपछि विदेशमा पनि यो चलचित्र माग भएको हो। जयकिशन बस्नेत फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र Hero Number 1 Switzerland, America, German, France, Portugal, Belgium, Spain, बेलायत, क्यानाडा, मलेसिया र सिङ्गापुरमा प्रदर्शन गर्ने सम्झौता भइसकेको छ भने अन्य देशहरूमा पनि माग भइरहेको बताइएको छ। ती देशहरूमा आफ्नो चलचित्र प्रदर्शनको लागि सम्झौता भएपछि नायक एवं निर्देशक जयकिशन बस्नेत आजैदेखि प्रक्रियाको दौडधुपमा लागिरहेका छन्। चलचित्र हिरो नम्बर 1 गत भदौ 27 गतेदेखि देशव्यापी प्रदर्शनमा आएको थियो। उपत्यका भित्र र बाहिर गरी कुल 85वटा हल पाएको यस चलचित्रले हालसम्म पनि उत्साहजनक व्यापार गरिरहेको छ। यस चलचित्रमा जयकिशन बस्नेतको साथमा जानवी बस्नेत, एलिना रायमाझी, शोभित बस्नेत, लय सङ्ग्रौला, सङ्रत्न महर्जन, टार्जन, प्रणिपराज अधिकारी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अघिल्ला चलचित्रभन्दा हिरो नम्बर 1मा दर्शकहरूले झन सकारात्मक प्रतिक्रिया दिएपछि उत्साहित बनेका नायक जयकिशनको यसपालिको दशैं तिहार नै विदेशमा चलचित्रको प्रदर्शन गरेर बित्ने भएपछि अत्यन्त खुसी भएको देखिन्छन्। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो वा नराम्रो लाग्यो हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोका साथ, यस्तै यस्तै ताजा खबरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।